आगामी आर्थिक वर्ष 2082-83 देखि खुद्रा, थोक र डिलर व्यवसायीहरूलाई वस्तु वा सेवाको बिक्री गर्दा अनिवार्य रूपमा बिल वा रसिद उपलब्ध गराउनु पर्ने व्यवस्था कडाइका साथ लागू गरिने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यस विषयमा असार 20 गते सार्वजनिक सूचना प्रकाशित गर्दै साउन 1 गतेदेखि उल्लङ्घन गर्ने व्यवसायीहरूलाई तत्काल जरिवाना गरिने चेतावनी समेत दिएको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार कुनै पनि वस्तु वा सेवा बिक्री गर्दा ग्राहकलाई तत्कालै बिल वा रसिद दिनु व्यवसायीको कानुनी दायित्व हुनेछ। उहाँले भन्नुभयो, अबदेखि सानो ठुलो जुनसुकै व्यवसाय भए पनि बिल वा रसिद अनिवार्य हुनेछ। उल्लङ्घन गरे विभागले स्थलमा नै नगद जरिवाना गर्नेछ। यसअघि विभागले एमआरपी अधिकतम खुद्रा मूल्य अनिवार्य गराउने अभियान सुरु गरिसकेको छ, जस अन्तर्गत विद्युतीय सामान, अटो पार्ट्स, मेकअप सामग्री, सिमेन्ट छड, प्याकिङ वस्तु आदि समावेश रहेका छन्। विभागले अनलाइन तथा सामाजिक सञ्जाल मार्फत हुने व्यापारहरूमा समेत निगरानी कडा बनाउने भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता डिजिटल माध्यमबाट कारोबार गरिरहेका व्यवसायीहरूलाई अनिवार्य रूपमा विभागको अनलाइन पोर्टलमा सूचीकरण गर्न आह्वान गरिएको छ। असार महिनासम्मको समय दिएकोमा धेरै व्यवसायीहरू सूचीकरण प्रक्रिया सुरु गरिसकेको विभागले जनाएको छ। यदि कुनै अनलाइन व्यवसायीले सूचीकरण नगरी कारोबार गरेमा वा वस्तु तथा सेवा सम्बन्धी अनिवार्य विवरण नखोलेमा न्यूनतम 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना गरिनेछ। यस्तो व्यवस्था गत चैतमा प्रमाणीकरण भएको ई कमर्स ऐन 2081 अन्तर्गत गरिएको हो। ई कमर्स ऐनले निम्न विवरणहरू अनिवार्य रूपमा खुलाउनु पर्ने व्यवस्था गरेको छ। वस्तु वा सेवाको नाम, डिजाइन, तौल, चित्र, ब्रान्ड आदि, करसहितको अधिकतम मूल्य, ढुवानी शुल्क र समय, वारेन्टी, ग्यारेन्टी तथा त्यसका शर्तहरू, वस्तु फिर्ता हुने नहुने प्रावधान, उत्पादन मिति र उपभोग म्याद, उत्पादक वा सेवा प्रदायकको विवरण पनि उक्त विवरण उपभोक्ताले बुझ्ने भाषामा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। यदि अनलाइन वा भौतिक व्यापारमा व्यवसायी, मध्यस्थकर्ता वा ढुवानीकर्ताले त्रुटि गरेको पाइएमा 2 वर्षदेखि 3 वर्ष कैद वा 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना गरिने ऐनमा उल्लेख गरिएको छ। यदि उपभोक्ताले खरिद गरेको वस्तु वा सेवा माग अनुसार नभएमा व्यवसायीले बिना शर्त फिर्ता लिनुपर्नेछ। साथै ग्राहकले चाहेमा सोही मूल्य बराबरको अर्को वस्तु वा सेवा प्राप्त गर्न सक्ने अधिकार ऐनले सुनिश्चित गरेको छ।